नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एटीएम ह्याकिङ प्रकरणमा एक विदेशी सहित थप 4 जना पक्राउ। छानबिन गर्न नेपाल राष्ट्र बैंकले बनायो बेग्लै समिति। बैंकहरुले सुरक्षा प्रणाली बलियो नबनाउँदा पटक पटक आक्रमण। देशभर हरितालिका तीजको उल्लास। पशुपतिनाथ सहित विभिन्न शिवालयमा भक्तजनद्वारा दिनभर पूजाआजा, नाचगान र रमझम। निजगढको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल सार्ने प्रदेश सरकारको तयारीप्रति स्थानीय स्तरमै असन्तुष्टि। पूर्वाधार विज्ञ भन्छन्, विस्तृत अध्ययन र ठूलो लगानी भइसकेको आयोजनामा विवाद गर्नु अनुचित। समुद्री आँधी डोरियनले बहामसका 13,000 घरमा क्षति। क्यारिबियनका धेरै टापुमा बाढी, 7 मिटर उचाइसम्मको बाढी आउन सक्ने चेतावनी। र राष्ट्रिय महिला भलिबलको उपाधि पुलिसले जित्यो। न्यू डायमन्ड 3-0 को सोझो सेटमा पराजित।
आज भाद्र शुक्ल तृतीया मुलुकभर हरितालिका तीज पर्व मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ।
सोमबार बिहानैदेखि पशुपति मन्दिर परिसर हरितालिका तीजको रौनकमा डुब्यो। पूजापाठ गर्ने भक्तजन र व्रतालुको उपस्थिति त छँदै थियो। मन्दिर प्राङ्गणमा भेला भए गीत गाउने र नाच्नेको घुइँचो पनि उत्तिकै उल्लासमय थियो। नेपाली समाजमा विवाह गरेर गएकी छोरीलाई तीजको अवसरमा माइत बोलाई मिठा परिकार खुवाउने र नयाँ लुगा उपहार दिने प्रचलन चल्दै आएको छ। तीजको व्रत बसेर शिवको पूजा गरेमा विवाहित महिलाको श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। तर पछिल्लो समय परिवारको सुस्वास्थ्य तथा समृद्धिका लागि पनि व्रत बस्ने गरेको व्रतालुहरूको भनाइ छ।
व्रत त अब परिवारमा सुख शान्ति होस्, सन्तानको दीर्घायु होस्, पतिको दीर्घायु भनेर।
अब यो पहिलो त अब हजुरआमाको पालामा त अब श्रीमानको लागि भन्नुहुन्थ्यो होइन, श्रीमानको लागि पनि अब छोराछोरी सबै देशको लागि सबै राम्रो होस्, समृद्धि होस्, भगवान् छ नि, मैले त्यही मागिरहेछु अहिले।
व्रत लिएर भोलिपल्ट अगस्तीको पूजा लाएर मात्रै हामी खान्थ्यौँ, नमस्कार गरेर। रातभरि नाचगान गरेर बत्ती बालेर बस्ने चलन थियो। फरक फरक भयो। अहिले अब गयो, पानी बनायो, खायो, अनि बेलुका फलफुल खायो अनि सुत्यो।
हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको व्रत सफल भएको विश्वासका साथ हरितालिका तीज मनाउन थालिएको जनविश्वास छ। देशैभरका शिवालयमा पूजा अर्चना गर्ने श्रद्धालु महिलाको घुइँचो रह्यो। टोल टोलमा नाचगान गरेर उल्लास मनाउनेको कमी थिएन। पछिल्लो समय तीजलाई भगवानको आराधनाका रूपमा मात्र होइन, नारीको स्वतन्त्रता, सम्मान र स्वाभिमानको पर्वका रूपमा पनि मनाउन थालेका छन्। त्यसैले तीज नारीहरूले बन्धनमुक्त भएर दिल खोलेर मनका कुरा व्यक्त गर्ने, रमाउने र उल्लास मनाउने अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
काठमाडौँका बैंकहरूको एटीएम ह्याक गर्ने थप एकजना विदेशी र पैसा साटिदिने दुईवटा मनी एक्सचेन्जका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। हात्तीसार स्थित एक होटलबाट फरार भएका तीन विदेशी नागरिकमध्ये सिनिया मूलका फ्रान्सेली नागरिक सुलुस्लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। उनीहरूले एटीएम मेसिनबाट झिकेको पैसा डलरमा साट्न प्रयोग गरेका दुईवटा मनी एक्सचेन्जका सञ्चालकलाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा डेक्सो मनी एक्सचेन्जका सञ्चालक देवनाथ लामिछाने, नेपाल मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान श्रेष्ठ र म्यानेजर रेवती दवाडी छन्। बैंकको एटीएम कारोबार।
प्रणाली विद्युतीय माध्यमबाट नियन्त्रणमा लिएर रकम लुट्ने गिरोहलाई दुई मनी एक्सचेन्जले 29,99,000 नेपाली रुपैयाँ साटेर 25,862 अमेरिकी डलर दिएको प्रहरीले जनाएको छ। अवैध रूपमा मुद्रा सटही गरेको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। सटही गरेको 29,99,000 रुपैयाँ पनि बरामद गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। एटीएम ह्याक गर्न आएका 8 जना मध्ये प्रहरीले 5 जनालाई शनिबार नै पक्राउ गरेर हिजो सार्वजनिक गरेको थियो भने 2 जना चिनिया नागरिक अझै फरार छन्। अहिलेसम्म चिनिया ह्याकरहरूले बैंकको एटीएम प्रणाली नै नियन्त्रणमा लिएर 5वटा बैंकको 3 करोड 44 लाख रुपैयाँ निकालेको देखिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसबारे थप छानबिन गर्न राष्ट्र बैंकले भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक बमबहादुर मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ।
शनिबार यता नेपाली ब्याङ्किङ क्षेत्र एकाएक तरङ्गित भयो। नहोस् पनि कसरी, पाँचवटा ब्याङ्कले आफ्ना एटीएम बुथहरूबाट एकैपटक लाखौं रकम निकालिएको पत्तै पाएनन्, किनभने एटीएम सुरक्षाका लागि ब्याङ्कले राखेको प्रविधिले कामै गरेन। यसले नेपालका एटीएम मात्रै होइन, ब्याङ्कहरूले अपनाएको प्रविधियुक्त भनिएको सुरक्षा व्यवस्थामाथि नै गम्भीर प्रश्न उठेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 6 वर्ष अघि पनि नक्कली एटिएमबाट पैसा चोरी भएको तथ्य सार्वजनिक गरेको थियो। 2070 साल यता सीआईबीले नक्कली एटिएमबाट अर्काको खाताबाट पैसा चोरी गर्ने 18 विदेशीलाई पक्राउ गरेर 2 करोडभन्दा बढी रकम असुल गरिसकेको छ। ती सबै घटना समान प्रकृतिका थिए। एटिएम बुथमा क्यामेराको सहायताले पिन चोर्ने वा कार्ड राख्ने ठाउँमा राखिएको चिप्सबाट ग्राहकका डाटा चोरेर नक्कली कार्डबाट पैसा निकाल्ने तरिका थिए ती। त्यसमा बैंकले तोकेको सीमामा मात्र पैसा निकाल्न सकिन्थ्यो। बुल्गेरियन, रोमानियन र टर्कीका ह्याकरले उस्तै शैलीमा गरेको त्यो आक्रमणले नै नेपालको एटिएम प्रणालीको सुरक्षा बलियो छैन भन्ने देखाइसकेको थियो। शनिबार त एटिएम बुथ नै रित्तिने गरी पैसा निकाल्दा समेत बैंकहरूले पत्तो पाउन सकेनन्।
दुई किसिमको अपराध ट्रेन्ड देखिएको थियो एटिएममा। एउटा चाहिँ विभिन्न डिभाइसहरू चाहिँ एटिएम बुथभित्र राखेर व्यक्तिले पिन नम्बर इन्सर्ट गरेपछि त्यो पिन नम्बरलाई रेकर्ड गरेर व्यक्तिको खाताबाट पैसा अपचलन गरेको देखिएको थियो भने अर्को एउटा तरिका के थियो भने सिम्पल एउटा कार्डमा सिस्टम इन्सर्ट गरेर त्यो कार्डबाट रकम निकालेको देखिएको थियो। योभन्दा अगाडिको जुन 11 घटनामध्ये दुई किसिमको ट्रेन्ड देखिन्थ्यो एटिएम फ्रड।
नेपालका केही बैंक मिलेर नेप्स नामको सञ्जाल बनाएका छन्, जसमा एउटा बैंकको एटिएमबाट सञ्जालभित्रका जुनसुकै बैंकको बुथबाट पैसा निकाल्न सकिन्छ। त्यसका आवश्यक सुरक्षा प्रबन्ध ती सबै बैंकले मिलाएका हुन्छन्। शनिबार ती संयन्त्रमाथि ह्याकरले आक्रमण गरेर पैसा निकालेका हुन्। 8 जनाको समूह बनाएर नेपाल प्रवेश गरेका मध्ये 6 जना पक्राउ परेका छन्, जसमध्ये आइतबार पक्राउ परेका चिनिया मूलका फ्रान्सेली हुन्। यसले गिरोहको सञ्जाल अरू धेरै देशमा हुन सक्ने प्रहरीको अनुमान छ। बैंकहरूले भने यस्ता अवाञ्छित तत्त्वको प्रवेश रोक्ने, तत्काल थाहा पाउने र निष्क्रिय बनाउने क्षमता नबढाएको देखिन्छ।
हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो, यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो, हामी सबैले चिप बेस कार्ड गऱ्यौँ, त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ। अब भोलिका दिनमा एउटा थप रिस्क देखियो, त्यो कुन मालवेयर हो, त्यस्ता किसिमका मालवेयर आयो भने कसरी हामी सेभ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र IT सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ।
शनिबारको घटनामा बैंकहरूले जडान गरेको प्रविधिले सुइको नपाउनु र एटिएम बुथमा ह्याकरको गतिविधि अस्वाभाविक देखेर बैंक कर्मचारीले प्रहरीलाई खबर गर्दा आक्रमणको तत्काल पर्दाफास भयो। त्यसैले बलियो सुरक्षा प्रणाली अपनाउन यस घटनाले पाठ सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
2 वर्ष लगाएर नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG तयार पारेको संयुक्त प्रतिवेदन एक वर्षदेखि अलपत्र छ। 2072 साल माघमा दुवै देशका प्रधानमन्त्री तहमा सहमति भएर गठन गरिएको EPG सुरुको बेला र अहिले दुवैतर्फ दोहोऱ्याएर पुरानै नेतृत्व कायम छ। यति अनुकूल राजनीतिक वातावरण हुँदा पनि आफैले गठन गरेको समूहको प्रतिवेदन बुझ्न नखोज्नुले भारत आफ्नै प्रयासको दायित्व वहन गर्न अनिच्छुक रहेको प्रष्ट देखिन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार मात्रै प्रबुद्ध व्यक्ति समूह भारतका संयोजक तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोश्यारीलाई महाराष्ट्रको गभर्नर नियुक्त गरे। कोश्यारी प्रधानमन्त्री मोदीको विश्वासपात्र मात्र नभएर भारतीय राजनीतिमा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। तर मोदीकै पालामा नेपालसँगको द्विपक्षीय सम्बन्धका सबै आयामहरूमा छलफल गरी दुई देशको सम्बन्धलाई दीर्घकालीन रूपमा समस्यारहित बनाउनका लागि कोश्यारीकै संयोजकत्वमा सुझावका लागि गठित प्रबुद्ध समूहको प्रतिवेदन भने एक वर्षदेखि अलपत्र छ। दुवै देशबाट समानान्तर रूपमा गठित समूहमा नेपाली पक्षको नेतृत्व परराष्ट्रविद भेषबहादुर थापाले गरेका थिए। भारतका अर्का इपिजी सदस्य जयन्त प्रसाद नेपालका लागि पूर्व राजदूत हुन् भने अर्का महेन्द्र पी लामा नेपाल मामिलाका जानकार प्राध्यापक हुन्। यता नेपाली पक्षका सदस्यहरूमध्ये एकजना निलाम्बर आचार्य भारतकै लागि राजदूत नियुक्त भएका छन् भने अर्का राजन भट्टराई प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार छन्। तर भारतीय प्रधानमन्त्री मोदी भने यो प्रतिवेदन बुझ्न चाहिरहेका छैनन्।
मलाई लाग्छ दुईटा प्रधानमन्त्रीहरूले निर्णय गरेर प्रतिवेदन तयार गर्न जिम्मेवार दिइसकेपछि र हामीले प्रतिवेदन बुझ्छु भनेर दुईटै प्रधानमन्त्रीले बुझ्ने भन्दै जब त्यहाँ लेखिएको छ भने यो चाँडो से चाँडो यो बुझ्नुपर्छ दुईटैले। भारतमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले तपाईँको एपोइन्ट गरेको कमिटीले तयार गरेको प्रतिवेदन बुझ्न के नै समस्या हुनुपर्ने त होइन।
भारतको सत्ताधारी भारतीय जनता पार्टीका प्रभावशाली नेता र प्रधानमन्त्री मोदीको निकट सहयोगी नै भारततर्फको इपिजी संयोजक हुँदा समेत उनले प्रतिवेदन बुझ्न नचाहनुको कारण के हुन सक्छ?
अहिले पनि मोदीजी नेपालको बारेमा कुनै अब जस्तो अहिले कश्मीरपछि चाहिँ फेरि के भयो होला भने कश्मीर सेटल नभइकन अर्को नयाँ इस्यु फेरि नेपालको चाहिँ इस्यु केही न केही त हुन्छ नि त त्यो रिपोर्टको बारेमा हैन। कुनै मेजर डिसिजन गरियो भने त केही न केही उथलपुथल त हुन्छ। त्यो उथलपुथलको लागि मोदीजी तयार छन् कि छैनन् बाह्य सम्बन्धको सन्दर्भमा? कोही पनि मान्छे आफू कुनै पनि पदमा आसक्त छ भने उसले के गर्छ भने आफ्नो लागि नै पहिला बनाउँछ। नेतृत्वले यो कुरा चाह छैन भनेपछि त्यही कुरालाई पुस गर्यो भनेदेखि त उसलाई त आउट गरिदिन्छ नि।
दुई देशको सम्बन्ध सुधारका साथै पुराना सन्धि सम्झौतालाई सन्दर्भ अनुकूल बनाउनका लागि सुझाव दिएको भनिएको इपिजी प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्ने र त्यसपछि कार्यान्वयन गर्ने सहमति पहिल्यै भइसकेको छ। तर यति महत्त्व पाएको र दुवैतर्फका प्रभावशाली व्यक्तिहरू सम्मिलित समूहकै प्रतिवेदन बुझ्ने वातावरण बन्न नसक्नु आश्चर्यजनक मात्रै होइन, शङ्कास्पद पनि बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा नवराज पाण्डे, काठमाडौँ।
सिङ्गापुरमा 2 साता लामो उपचारपछि शुक्रबार स्वदेश फर्किन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू तन्दुरुस्त भएको बताएका छन्। प्रधानमन्त्री ओलीले टेलिफोनमा नेकपाका नेताहरूसँग संसदको काम कारबाही र विधेयकहरूको अवस्थाबारे पनि चासो राखेका छन्।
12 वर्षअघि प्रत्यारोपण गरेको मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले सिङ्गापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार गराइरहेका छन्। त्यहाँ रहँदा पनि प्रधानमन्त्री ओलीले सत्तारूढ नेकपाका नेताहरूसँग सम्पर्क गरी संसद, सरकार र पार्टीका कामबारे चासो राख्ने गरेका छन्। पछिल्लो पटक नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई आइतबार साँझ टेलिफोन गरी प्रधानमन्त्रीले संसदको काम र विधेयकको अवस्थाबारे बुझेका हुन्।
शान्ति प्रक्रिया, सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउने बारेमा उहाँले सरोकार देखाउनुभयो, के भइरहेछ संसदमा रहेका विधेयकहरूको बारेमा पनि चासो देखाउनुभयो। महत्त्वपूर्ण विधेयकहरू छन् संसदमा। मैले त्यो सबै पनि हाम्रो सल्लाह अनुसार नै, सर्वदलीय बैठकको भावना अनुसार नै काम भइरहेको छ। उदाहरणको लागि मिडिया काउन्सिल विधेयक अब अगाडि बढिसकेको छ।
भदौ 5 गते सिङ्गापुर गएका प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार भइरहेको छ। यो रगत छान्ने एउटा प्रक्रिया हो जसले शरीरमा उत्पादन भएको हानिकारक एन्टिबडीलाई हटाउँछ। उपचारपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधार भएको छ। उनी शुक्रबार स्वदेश फर्कँदैछन्।
तपाईँको स्वास्थ्य कस्तो छ र कहिले फर्कनुहुन्छ भनेर मैले सोधेँ। उहाँले आफू एकदम ठिक रहेको र स्वास्थ्य एकदमै राम्रो अवस्थामा रहेको बताउँदै आउने 20 गते म फर्कन्छु भनेर उहाँले भन्नुभयो।
प्रधानमन्त्रीको स्वास्थ्यबारे आधिकारिक जानकारी गराइएको छैन, तर उनका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालले सामाजिक सञ्जाल ट्विटरबाट उपचार भइरहेको जानकारी गराएका थिए। ऊर्जा मन्त्री वर्षमान पुनले सिङ्गापुर नै पुगेर प्रधानमन्त्रीलाई भेटेपछि स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका थिए।
यस बीचमा प्रधानमन्त्री ओलीले उपचारमै रहेका बेला भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक बोलाएको वा नबोलाएको भन्ने विवाद भयो। तर प्रधानमन्त्रीले आफ्नो अनुपस्थितिमा पनि सरकार र संसदका गतिविधिमाथि सरोकार भने राखिरहे। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा दशरथ राई र कृपाल गौतम, काठमाडौँ।
विद्यार्थी संगठनको अवरोधका कारण त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले लिन लागेको एमबीबीएस, बीडीएस, नर्सिङ लगायतको प्रवेश परीक्षा प्रभावित हुने भएको छ। चिकित्सा शिक्षामा भएका बेथिति अन्त्य, एकीकृत प्रवेश परीक्षा, सरकारले तोकेको शुल्क कार्यान्वयन लगायत माग राखी विद्यार्थी संगठनले परीक्षाको मुखैमा डिन कार्यालय र परीक्षा शाखामा तालाबन्दी गरेपछि भाद्र 21 गते हुने भनिएको परीक्षा प्रभावित हुने देखिएको छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्साशास्त्र स्नातक तहका एमबीबीएस, बीडीएस, नर्सिङ लगायतको प्रवेश परीक्षाका लागि 20,000 भन्दा बढी विद्यार्थीले आवेदन दिएका छन्। सरकारले निर्धारण गरेको शुल्क कार्यान्वयन, चिकित्सा शिक्षा ऐन अनुसार 75% छात्रवृत्ति, एकीकृत प्रवेश परीक्षा, निजी मेडिकल कलेजको शुल्कमा मनोमानी अन्त्य लगायतका माग विद्यार्थी सङ्गठनको छ। निवर्तमान उपकुलपति तीर्थ खनियाले अवकाश हुनै लाग्दा गरेको निर्णय खारेजीको माग पनि ती सङ्गठनले गरेका छन् र परीक्षाको मुखैमा चिकित्साशास्त्र अध्ययन संस्थान परीक्षा शाखाका साथै काठमाडौँ विश्वविद्यालयको डिन कार्यालयमा पनि तालाबन्दी गरिएको छ।
जुन माफियाले एक्स्ट्रा शुल्क उठाइरहेछन् ती पैसा फिर्ता गर्ने भनेर शिक्षा मन्त्रालयले एक महिनाको निर्देशन दिएको छ। यहाँ एक महिनाको निर्देशन एक महिनाको ठाउँमा 5 महिना 6 महिना बितिसक्दा पनि मन्त्रालयले कहाँ पुग्यो? त्यो कार्यान्वयन गर्नु पर्यो, यथाशीघ्र कार्यान्वयन हुनु पर्यो भन्ने हाम्रो अर्को माग हो। र यो एकीकृत इक्जाम लिनको लागि यसमा परीक्षा तत्कालको लागि स्थगन नगरी अरू कुनै विकल्प नै छैन।
हाम्रो नियम चाहिँ लागू हुनुपर्ने हो, हाम्रो माग पुरा हुनुपर्ने हो, होइन? विद्यार्थीहरूले पढ्न पाउनुपर्ने हो, अवैध शुल्क तिर्न नपर्नुपर्ने हो, 75% स्कलरसिप लागू गर्नुपर्ने हो। त्यति मात्र हाम्रो माग छ, पुरा हुनुपर्ने छ, त्यही भएर तालाबन्दी गरेको छ।
सरकारले काठमाडौँ उपत्यकामा 38,50,000 र उपत्यका बाहिर 42,45,000 शुल्क निर्धारण गरेको थियो। 5 महिना अघि शिक्षा मन्त्रीले तोकेभन्दा बढी शुल्क असुल्ने कलेजहरूलाई कारबाही गरी विद्यार्थीलाई एक महिनाभित्र शुल्क फिर्ता गराउने सहमति गरे पनि कार्यान्वयन गरेनन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिका अनुसार निजी कलेजले विद्यार्थीसँग 80 लाख रुपियाँसम्म शुल्क असुलेका छन्। शिक्षा मन्त्रालय र विश्वविद्यालयका पदाधिकारीको गैर जिम्मेवारी विद्यार्थी सङ्गठनलाई राजनीति गर्ने ठाउँ बनेको छ भने 20,000 विद्यार्थीको प्रवेश परीक्षा प्रभावित हुने अवस्था आएको छ।
करिबन 20,000को हाराहारीमा चाहिँ सम्पूर्ण विधाहरूमा चाहिँ अनलाइनबाट एप्लिकेन्टहरू आइसके, एप्लिकेसनहरू परिसकेका छन् विभिन्न विधामा। होइन, त्यो त सरकारले लागू गर्नु पर्यो नि।
सरकार र चिकित्सा शिक्षा आयोग निर्णयको बन्दी बन्नाले नै यस क्षेत्रका व्यथिति मौलाएका हुन्। त्यसैले प्रवेश परीक्षा र विद्यार्थीको भविष्यलाई हेरेर सरकारले ठोस कदम चाल्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
सीमा पारीबाट दैनिक नेपाल छिर्ने छाडा गाईबस्तुको व्यवस्थापन तिनै तहका सरकारको लागि चुनौतीपूर्ण बनेको छ। बाँके र बर्दियाको सीमा हुँदै दैनिक 1000को सङ्ख्यामा गाई नेपाल छिर्न थालेपछि व्यवस्थापन गर्ने नाममा अपनाइएका अपरिपक्व तरिका चर्को आलोचनाको विषय मात्र बनेका छैनन्। यसले बिस्तारै राजनीतिक रङ समेत लिन थालेको छ।
सीमावर्ती भारतीय क्षेत्रबाट दैनिक 1000 भन्दा बढी छाडा गाई नेपालगञ्ज सहर छिर्छन्। छाडा गाई लगायतका चौपायाका कारण नेपालगञ्ज सहित रत्न र महेन्द्र राजमार्गमा दिनै पछि दुर्घटना भइरहेका छन्। तर यी चौपायाको व्यवस्थापन तिनै तहका सरकारका लागि चुनौतीपूर्ण बनेको छ। पछिल्लो समय नेपालगञ्जबाट दैलेख पठाइएका 300 मध्ये 30वटा गाई बाटोमै मरेपछि यो विषय झनै चर्किएको छ। गौहत्याको आरोपसहित यही विषयमा राजनीति हुन थालेको छ।
भारतीय छाडा पशुहरू नेपालगञ्जमा आउने क्रम रहन्छ र हामी यति सङ्ख्यामा हुन्छ कि त्यो कानीहरूले थेग्न पनि सक्दैन। हामीले चारा र आहाराको उचित व्यवस्थापन त्यो ठाउँमा गर्न सक्दैनौँ। जङ्गल किनारमा हामीले कानी हौज निर्माण गर्नुपर्छ, गौशाला निर्माण गर्नुपर्छ र त्यो दुई चारजनाले जङ्गलमा चरायो भने त्यो व्यवस्थापन हुन सक्छ। त्यही भएर चाहिँ त्यसमा अब जे भयो विगतमा भयो, अब मेरो के आग्रह छ भने नगरपालिकालाई, स्थानीय सरकारलाई एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय विभिन्न जाति समुदाय धर्मको एउटा सर्वपक्षीय भेला गर्नुपर्छ र यसको दीर्घकालीन उपाय खोज्नुपर्छ।
गौहत्या गरिएको भन्दै नेपालगञ्जमा हिन्दूवादीहरू विरोधमै उत्रिएका छन्। गाई संरक्षणको माग राख्दै उनीहरूले आइतबार जिल्ला प्रशासन मार्फत सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेपालगञ्ज उपमहानगरपालिका स्वयंले घटनाप्रति दुःख व्यक्त गर्दै 7 सदस्यीय छानबिन समिति बनाएको छ भने जिल्ला प्रशासन कार्यालयले व्यवस्थापकीय कमजोरीका कारण गाई मरेको स्वीकारेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाको हिजो आकस्मिक बोर्ड बैठकले यसको लागि क्षमा याचना गरेको छ। विकास आचार्यको संयोजकत्वमा पशु विशेषज्ञ सहितको 7 सदस्यीय छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले 15 दिनभित्र आफ्नो चाहिँ प्रतिवेदन नगर प्रमुख समक्ष पेश गर्ने निर्णय भएको छ।
नगरपालिकाले असल मनसायले लिएर गएको हो। लाँदाखेरि त्रुटि कमजोरी केही भएको हुनसक्छ। आगामी दिनमा यस्तो कमजोरीहरू हुन नदिनको लागि के गर्न सकिन्छ हैन, र अहिले भएको गाईहरूलाई कसरी व्यवस्थापन गर्ने, यहाँ छाडा भएको गाईहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि तपाईँहरूको हामी सबैको रचनात्मक सल्लाह सुझाव आएर यसलाई व्यवस्थापन गरौँ।
भारतबाट आउने छाडा गाईका कारण उत्पन्न समस्याको समाधानका लागि पहल थाल्नुको सट्टा घटनापछि भोटको राजनीति गर्न कतिपय नेता तथा संगठन उद्धत देखिएका छन्। त्यसैले यस घटनाको यथार्थ छानबिनसँगै छाडा चौपाए समस्याको दीर्घकालीन समाधान खोज्नेतिर लाग्नु आवश्यक छ, अन्यथा यस्ता समस्याले गम्भीर रूप लिन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
पशु चौपायालाई खान नदिने, छाडा छाड्ने, दुःख दिने जस्ता निर्दयी व्यवहारमा कानुनले बन्देज लगाएको छ। जथाभावी छाड्ने प्रवृत्तिले दुर्घटना बढाएको, पशु चौपाया बिरामी परेको र भोकै मरेको भन्दै सर्वोच्च अदालतले गत वैशाख 8 गते सङ्घ, प्रदेश र स्थानीय तहलाई व्यवस्थापन गर्न आदेश समेत दिएको छ। तर पशुमाथिको निर्दयी र अमानवीय व्यवहारमा भने कमी आएको छैन।
गाईले दुध दिन छाडेपछि र गोरु जोत्न नसक्ने भएपछि जथाभावी छाड्ने प्रवृत्तिले सहरी सडकमा समेत चौपायाको बथान देखिन्छ। सर्वोच्च अदालतले वैशाख 8 गते गाई प्रजातिका जनावरको व्यवस्थापन, अभिलेख, औषधोपचार, खानपान र संरक्षण गर्न तिनै तहका सरकारलाई आदेश नै दिएको छ। तर उल्टै बुढ्यौली उमेरमा गोठबाट लखेटिएका पशु चौपायाको दानापानी र सुरक्षा समेत हुन सकेको छैन भने ढुवानी गर्दा समेत चरम यातना दिने गरिएको छ।
अन्तरिम आदेशमा चाहिँ एउटा स्पष्टसँगले के भनिएको छ भन्दाखेरि जति पनि छाडा छोडिएको गाईबस्तुहरू छ त्यसलाई चाहिँ त्यसको चाहिँ खाना, त्यसपछि पानी र त्यसको चाहिँ दाना पानी मिलाएर चाहिँ उसलाई चाहिँ दिने व्यवस्था पशु विभाग लगायत सम्बन्धित निकायले गर्नु र त्यसको उपचारको व्यवस्थाहरू चाहिँ गरेर सम्बन्धित अदालतमा चाहिँ आउनु भनेर चाहिँ उहाँहरूलाई चाहिँ के चाहिँ अन्तरिम आदेश जारी गरिएको थियो। र उहाँहरूको चाहिँ त्यस्तो कुनै पनि अदालतले गरेको फैसलामा, अदालतले गरेको अन्तरिम आदेशमा कार्यान्वयन गरेको चाहिँ अहिलेसम्म पाइएको छैन।
मुलुकी अपराध संहिताले गाई गोरु काट्न, मार्न तथा अङ्गभङ्ग समेत गर्न नपाइने र त्यस्तो नियत राखे 3 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर अपराध संहिता बाहेक समग्र पशु चौपायाको संरक्षण र व्यवस्थापनका लागि अहिलेसम्म एकीकृत कानुन नै बन्न सकेको छैन। हाल कार्यान्वयनमा रहेका कानुनले मात्र सबै पशु चौपायामाथिको बर्बरता नियन्त्रण गर्न नसक्ने भन्दै सर्वोच्च अदालतले 2075 माघ 28 गते पशु कल्याण ऐन बनाउन आदेश जारी गरेको थियो। तर पशु सेवा विभागले अहिलेसम्म कानुन नबनाउँदा व्यवस्थापन र कारबाही कमजोर देखिएको छ।
कानुनी ऊ त नभएको होइन, तर के भने कानुन कार्यान्वयन भनेको एउटा संस्थाको मात्रै जिम्मेवारी नभएको हुँदाखेरि अब टेक्निकल पार्ट हो जुन त्यसको कार्यान्वयनको साइन्टिफिक कुराहरूमा चाहिँ हाम्रो विभागले चाहिँ जिम्मा लिनुपर्छ। पशु कल्याण ऐन बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, हाम्रो विभाग सबैले चाहिँ र ले चाहिँ यसलाई रियलाइज गरिसक्या र बनाउनु पर्छ भन्ने चाहिँ मूल्याङ्कन गरिसक्या, त्यो बन्नुपर्छ भन्ने चाहिँ सोचाइ भइसक्या हो।
कुकुर नियन्त्रणका नाममा कतिपय स्थानीय सरकारले नै निर्मम तरिकाले मार्ने अभियान चलाएका दृश्य सामाजिक सञ्जालमा व्याप्त भएका छन्। पशुको पालन पोषण र संरक्षणमा लापरवाही अनि निर्मम व्यवहारको अन्त्य गरी पशुमैत्री वातावरण सिर्जनाका लागि राज्यकै दृष्टिकोण सच्चिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।
बाराको निजगढमा प्रस्ताव गरिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रदेश 2 सरकारले सार्न खोजेपछि स्थानीय स्तरबाटै विरोध हुन थालेको छ। राष्ट्रिय गौरवको आयोजना निर्माणमा अत्तो थापेर प्रदेश सरकारले अन्यत्रै सार्ने भनेपछि बारा, पर्सा र रौतहटका स्थानीय सरकारले नै विरोध जनाएका हुन्।
वातावरणको बहानामा प्रदेश 2 सरकारले बारामा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अवरोध गरेको भन्दै बाराका युवाले प्रदेश सरकारका वनमन्त्रीको पुतला नै दहन गरे। 2 नम्बर प्रदेश सरकारले बारा, पर्सा र रौतहटको विकासप्रति विभेदको नीति लिएको भन्दै बाराका स्थानीय तहले त प्रेस विज्ञप्ति नै जारी गरेर मन्त्रीको अभिव्यक्तिप्रति विरोध जनाएका छन्।
सबैभन्दा उपयुक्त थलो भनेर यसैलाई किटान गरेको अवस्थामा यसलाई प्रभावित हुने गरी जुन ढङ्गले अभिव्यक्ति आएको छ त्यो सरासर गलत छ। यसले यहाँको विकासलाई प्रतिकूल बनाउने, ओझेल पार्ने खेल कतै खेलिँदैछ कि भन्ने कुराको संशय सिर्जना भएको छ।
बारामा हुने विमानस्थलको निर्माण भौतिक पूर्वाधार विकास परियोजना मात्रै नभई पर्यटन र औद्योगिक विकासका माध्यमबाट समग्र देशलाई नै सम्पन्न बनाउने परियोजना हो। झण्डै 25 लाख युवाको रोजगारी र विकाससँग जोडिएको यो परियोजनाको निर्माण अवरुद्ध पार्न खोज्ने प्रदेश सरकारको बखेडाबाजीप्रति यहाँका उद्योगी व्यवसायीहरू पनि असन्तुष्ट बनेका छन्।
त्यो अत्तो थापेर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न खोजिरहेछ कुनै समूह भनेदेखि त्यसको त हामीले प्रतिकार गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। तर सङ्घीय सरकारलाई पनि म खुब निर्दोष हेरिरहेको छैन। सङ्घीय सरकार बहुत छट्टु छ, बाठो छ, जुन काम गर्ने आधा मन छ, पुरा मन छैन, कहीँ न कहीँ पर्खेर बस्या हुन्छ। झिनो मसिनो कता विरोध आयो भने त्यही विरोधको नाममा म प्रोजेक्ट रोकिदिन्छु। अदरवाइज सङ्घीय सरकार डिटरमाइन्ड छ भने सङ्घीय सरकारको प्रोजेक्ट हो, सङ्घीय सरकारको जग्गा हो, काम सुरु गरोस्।
2052 सालमा निर्माणको अवधारणा आएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलले विगत 24 वर्षमा निर्माणका धेरै चरण पार गरिसकेको छ। आयोजना क्षेत्रमा पर्ने टाङ्गिया बस्तीको व्यवस्थापनको पहलसँगै विमानस्थल क्षेत्रभित्र पर्ने 110 बिघा व्यक्तिको घर जग्गा अधिग्रहण गरी झण्डै 1 अर्ब रुपैयाँ मुआब्जा समेत वितरण गरिसकेको छ। रुख कटानमा आएर अड्केको यो परियोजनाको काम अघि बढाउन सहज वातावरण निर्माण गर्नुपर्नेमा प्रदेश सरकारका वनमन्त्रीले उठान गरेको वातावरणको विषय विकास अवरुद्ध पार्ने खेल मात्र भएको आयोजना प्रमुखको ठम्याइ छ।
संसारका अरू मुलुक छ र हामी पनि फड्को पार्न सक्छौँ। त्यो बाटो सपनाको एउटा थ्रेसोल्ड यो हो। अनि यसमाथि प्रहार किन गर्ने? मैले यो चाहिँ बुझ्न सकिरहेको छैन कि नेपाली जनता सधैँ अँध्यारोमै केही गर्न नसक्नेमा बसिरहने हो, ब्याकवर्डै भएर बसिरहने हो, हामी केही गर्न सक्छौँ भनिरहने हो।
विदेशी कन्सल्टेन्सीको सहयोगमा विमानस्थल निर्माणका लागि गरिएको सम्भाव्यता अध्ययनमा बारा नै उपयुक्त भनेर छनौटमा परेको हो। अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँसँग जोड्ने छोटो दूरीको द्रुत मार्ग यो परियोजनाको अर्को पाटो हो, जसको निर्माणले पनि गति लिइसकेको छ। विमानस्थल निर्माणका अन्य सबै प्राविधिक पक्षको व्यवस्था गर्दै वातावरणको विषय उठान गरेको प्रदेश सरकारले सर्लाहीको मूर्तियाको जंगल क्षेत्रमा विमानस्थल निर्माणका लागि विकल्प देखाउनुले पनि प्रदेश सरकार वातावरणभन्दा पनि बारामा विमानस्थल निर्माण हुन नदिने खेलमा लागेको सरोकारवालाको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
केन्द्र सरकारले विस्तृत अध्ययन र ठूलो लगानी गरिसकेको प्रस्तावित क्षेत्रमा विमानस्थल बनाउन नदिने प्रदेश सरकारको तयारीले राष्ट्रिय गौरवकै आयोजनाको भविष्य अन्यलमा पर्ने देखिएको छ। काम थालिसकेका र निर्माणको तयारीमा रहेका आयोजनामा केन्द्र र प्रदेश सरकारबीच यसै गरी विवाद बढ्दै जाने हो भने विकास थप जटिल बन्ने त होइन भन्ने संशय पनि पैदा गरेको छ। यसै विषयमा हाम्रा सहकर्मी युवराज आचार्यले पूर्वाधारविद सूर्यराज आचार्यसँग कुराकानी गरेका छन्।
बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जुन सङ्घीय सरकारले तयारी गरिरहेको थियो, त्यो ठाउँमा चाहिँ प्रदेश सरकारले त्यहाँ रुख काट्न नदिने, बरु खाली जग्गा भएका ठाउँमा विमानस्थल बनाउनका निम्ति सङ्घीय सरकारलाई सुझाव दिने खालको निर्णय गर्न खोजिरहेको छ, तयारी थालेको छ। यो कस्तो खालको तयारी हो?
प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको त्यो स्थल त्यो लगभग दुई तीनवटा प्राविधिक अध्ययन भइसकेपछि त्यसलाई पहिचान गरिएको। हवाई सुरक्षादेखि लिएर अन्तर्राष्ट्रिय बोर्डरबाट कति हुनुपर्छ, एयर ट्राफिक नेभिगेसनको लागि कहाँ उपयुक्त हो, धेरै त्यसका प्राविधिक पक्षहरू हुन्छन्। ती प्राविधिक पक्ष केलाएर नै जुन वर्षौँदेखिको अध्ययनपछि नै त्यो ठाउँ निजगढ ठाउँ सबैभन्दा उपयुक्त, अझ अत्यन्तै लोभिलो ठाउँ भन्ने त्यसका जानिबकार जुन चाहिँ प्राविधिक अध्ययनकोले भनेको त्यसरी निष्कर्षमा भएको कुरालाई यसरी जुन हचुवा तहले, चाहे त्यो सङ्घीय तहबाट होस् चाहे प्रादेशिक तहबाट होस्, जहाँ खाली छ त्यही बनाऊ भन्ने कुरो त प्रदेश सरकारको जुन सुझाव हो त्यो चाहिँ त्यति मिल्दो देखिँदैन।
प्रदेश सरकारले यो खालको तयारी गर्नुको कारण पछाडि के हुन सक्छ?
केही महिनादेखि निजगढ विमानस्थलको बारेमा खास गरी अब यो वातावरणको कोणबाट जे जस्ता चिन्ताहरू आएका छन् त्यहीबाट जुन अघि मैले यहाँ भने हाम्रो सङ्घीय सरकारकै राजनीतिक तहमा र प्रदेश सरकारका पनि राजनीतिक तहमा बहकिने वातावरण चाहिँ अवस्था चाहिँ बनेको छ। अर्को कुरा के देखियो भने यो चर्चामा जहाँसम्म विकास र वातावरणको सन्तुलन खोज्ने चर्चामा वातावरण विज्ञानभन्दा पनि वातावरण अभियान धेरै हाबी भयो। हामीलाई वातावरण अभियान चाहिएको होइन, हामीलाई वातावरण विज्ञान चाहिएको हो। यही निजगढकै केसमा पनि त्यसमा भएका प्राविधिक अध्ययनका कुराहरू, कति रुख काट्नुपर्ने हो, त्यसले साँच्चीकै वातावरणमा कुन तहको प्रभाव पर्ने हो, के त्यहाँ केही लाख बुट्यान र रुख काट्दैमा हाम्रो मनसुन नै परिवर्तन हो कि, हामीलाई हावापानी नै नेपालकै हावापानी चेन्ज गर्ने हो कि, अथवा त्यहाँबाट केही टन कार्बन उत्सर्जन बढ्ने अथवा चाहिँ कम हुने हो कि भन्ने ती कुरा पनि वातावरण भन्ने बित्तिकै वातावरणको शब्द पर्यावरणको शब्द जोडिने बित्तिकै त्यो एउटा एकदम धार्मिक आस्थाको जस्तो कुरो गरेर नीतिगत कुरामा त्यो बुझाइ पनि फेरि उपयुक्त हुँदैन।
केन्द्रीय राजधानी काठमाडौँसँग पनि नजिक हुने हिसाबले निजगढसँग हाम्रा अन्य थुप्रै पूर्वाधारहरू पनि निर्माण हुँदैछन्, जस्तै राष्ट्रिय गौरवकै भनेर हामीले द्रुत मार्ग फास्ट ट्र्याक बनाइरहेका छौँ।
हजुर, हो,
यदि त्यहाँ चाहिँ यो विमानस्थल बन्न सकेन, अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्न सकेन भने त्यस्ता पूर्वाधार, त्यस्ता आयोजनाहरूको भविष्य चाहिँ के हुन्छ?
होइन, यसको त एउटा सन्देश के जान्छ भने जुन किसिमको अहिले निजगढ एयरपोर्टको यो कुरालाई हामीले राम्ररी समायोजन र समन्वय गर्न सकेनौँ भने यसले समग्र हाम्रा ठुला पूर्वाधार आयोजनाहरूको कार्यान्वयनमा त्यसले थप जटिलता ल्याउँछ। चाहे त्यो तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको कुरामा होस्, चाहे चाहिँ तपाईँको सङ्घ र चाहिने प्रदेशको समन्वयको कुरामा होस्। अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने यो आयोजनाको लागि मात्रै नभएर यहाँले उठाउनु भएको जस्तो समग्र हाम्रो भौतिक विकासको यो सन्दर्भमा, किनभने यस्ता समस्याहरू यो एउटा मात्र होइन, पटक पटक हुन्छ।
विमानस्थल निजगढमै बनाउने सन्दर्भमा पनि नेपाल सरकारको धेरै अध्ययनहरू भएका छन्, त्यहाँ धेरै खर्चहरू पनि भएको छ। यो हुँदाहुँदै प्रदेश सरकारले चाहिँ बरु खाली जग्गामा गएर बनाऊ भनेको छ। अब प्राविधिक हिसाबले कति सम्भाव्य हुन्छ त्यसरी काम गर्न?
होइन, यो चाहिँ यो चर्चामा आउनुपर्ने विषय नै होइन। सामान्यतया हामी के भन्छौँ भने यातायात व्यवस्थापनको हिसाबबाट चाहिँ एयरपोर्टबाट निस्केको एउटा पर्यटक अथवा यात्रु एक घन्टाभित्रमा राजधानीको 5 स्टारको होटलको कोठामा पुग्न सकोस्, सबै मिलाएर। त्यो चाहिँ अब भनेको त्यो 70-80 किलोमिटरको दूरी हामीले त्यहाँ एकदम अलि मध्यम द्रुत गतिको रेलवे नै भयो भने पनि अब त्यो चाहिँ एक घन्टा लाग्छ त्यसको। त्यसैले अब त्यहाँभन्दा बढी यहाँ जग्गा खाली छ, उहाँ फलानु ठाउँमा लग, फलानु ठाउँमा लग भनेर त्यस्तो तदर्थ हिसाबले त्यो राजनीतिज्ञहरूले दिने अभिव्यक्ति त होइन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गुणस्तरहीन हेलमेट नियन्त्रणको लागि के गर्नु पर्ला? ए नियमित अनुगमन र कारबाही, बी आयातमै कडाई र सी प्रयोगकर्ता सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमित अनुगमन र कारबाहीमा 35%, बी आयातमै कडाईमा 40% र सी प्रयोगकर्ता सचेतमा 25%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनामा सङ्घ र प्रदेशबीच विवाद हुनुलाई के भन्नुहुन्छ? ए राजनीतिक मोलमलाई, बी स्वार्थको टकराव र सी कानुनी अलमल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हिन्दू धार्मिक मान्यता अनुसार हरितालिका तीज मनाइँदैछ। यही सन्दर्भमा आज हामीले पशुपतिनाथ मन्दिरमा आएका भक्तजनलाई सोधेका छौँ, तीजको महत्त्व के छ?
जनताको आवाज।
म पहिला जब व्रत बस्थेँ, अनम्यारिड हुँदाखेरि चाहिँ कस्तो भने मैले सोचेको कुराहरू पुरा होस्, मेरो राम्रो होस्, अब पढाइ पढ्दाखेरि चाहिँ अब यो अझै राम्रो होस् भन्ने हिसाबले बस्थेँ भने अहिले चाहिँ अब म चाहिँ मेरो हस्बेन्डको आयु चाहिँ लामो होस्, उहाँसँग मेरो रिलेसन चाहिँ अझै धेरै राम्रो होस्, यस्तै यस्तै हिसाबले चाहिँ बसिरहेको छु।
अब अहिले चाहिँ अब श्रीमानको लागि बसिन्थ्यो भने अब अहिले पनि आराधना त उहाँकै हो। जसरी सतीदेवीले पार्वती भएर जन्मिँदा शिवजी नै पाइन् भने हामी पनि त नि हाम्रो त्यो प्रिय पति देह अवसान हुँदा न हामी पनि अर्को जन्ममा त्यही पति पाउँछौँ कि भन्ने आशा।
तिज एउटा नेपालीहरूको महान चाड हो, चेलीहरूको लागि स्पेसल हो। अब अनम्यारिड वुमेन गर्ल्सहरूले चाहिँ राम्रो हस्बेन्ड पाओस् भनेर फास्टिङ गर्छ।
पहिला चाहिँ नि अब खाना हुन्न, यस्तो दुःख गर्न पर्छ भन्ने किसिमको थियो भने अहिले चाहिँ नि खाऊ भगवान् त मान्छेले खाएर भगवान्ले नखाइकन आउनु त भन्नुभएको छैन।
तिज भनेको चाहिँ हाम्रो हिन्दू नेपाली चेलीबेटीहरूको एकदम महान चाड हो। आफ्नो म्यारिड वुमेनहरूले चाहिँ आफ्नो हस्बेन्डको लङ लाइफको लागि, राम्रो सुस्वास्थ्य दीर्घायुको लागि तिज व्रत लिनुहुन्छ भने हामी जस्तो अनम्यारिडहरूले चाहिँ राम्रो हस्बेन्ड, महादेव जस्तो हस्बेन्ड पाऊँ भनेर लिने हो।
अब अहिले चाहिँ पहिलाभन्दा त धेरै व्यवस्थित भएको छ, सजिलो छ। ड्युटी अहिले पनि हाम्रो स्काउटले 3 बजेदेखि ड्युटी 2 बजे नै आएर ड्युटी गरेको छ। 3 बजेदेखि गेट खोल्छ, 2 बजेदेखि नै आएर स्काउटको रोभर रेन्जरहरूले ड्युटी गरिरहेका छन्।
पोहोर परार भन्दाखेरिमा भिड एकदमै कम छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै राष्ट्रिय महिला भलिबलको उपाधि जितेको छ। पोखराको लामाचौरमा आज फाइनल खेलमा पुलिसले साबिक विजेता न्यू डायमन्डलाई 25-16, 25-14 र 25-20 को सोझो सेटमा हराएको हो। न्यू डायमन्डले सागको तयारीका लागि क्लोज क्याम्पमा रहेकी पहिलो रोजाइकी खेलाडी प्रतिभा मालीको ठाउँमा सिपुरा गुरुङलाई मैदानमा उतारे पनि नतिजा निकाल्न सकेन। प्रतियोगिताको विजेता पुलिसले 1 लाख र उपविजेता बनेको न्यू डायमन्डले 65,000 नगदा पाए। यस्तै आजै अर्को खेलमा गण्डकीले श्रीराम खेलकुद विकास समिति दाङलाई 25-13, 25-20 र 25-18 को सोझो सेटमा पराजित गर्दै तेस्रो भयो। 3 दिन चलेको प्रतियोगितामा 6वटा टिम सहभागी थिए। नेपाली खेलकुदमा पदक दिलाउने खेल मध्ये एक हो भारोत्तोलन। गएको सागमा पनि भारोत्तोलनले 4वटा पदक दिलाएको थियो। यसपटक त भारोत्तोलनका खेलाडीले सागको छनौट प्रतियोगितामै 36वटा राष्ट्रिय कीर्तिमान बनाएर सनसनी मचाए। यसले आसन्न सागमा पदकको सङ्ख्या बढाउने समेत अपेक्षा गरिएको छ।
प्राय वार्षिक क्यालेन्डर अनुसार नै राष्ट्रिय प्रतियोगिता गर्दै आएको भारोत्तोलनमा खेलाडीले यसअघि फाटफुट्ट बाहेक खासै कीर्तिमान बनाएको देखिन्न। तर जब ठूला ठूला प्रतियोगिताका लागि छनौट हुन्छ त्यसमा धेरै खेलाडीको नाममा कीर्तिमान लेखिन्छ। यसपालि पनि भयो त्यस्तै। सागको छनौटमा पुरुषतर्फ 21 र महिलातर्फ 15 कीर्तिमान बनेका छन्।
अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गरेर प्रशिक्षक र त्यो व्यवस्थापन समितिको चाहिँ नि अत्यन्त निगरानी र नजिक भएको कारणले उसको चाहिँ नि बसोबास, खानपिन, उसको चाहिँ नि ट्रेनिङ our, उसको चाहिँ नि के अरे उसले आराम गर्ने त्यो सबै चाहिँ नि एउटा टाइम टेबलमा चाहिँ नि चलिरहेको हुन्छ। र खेलाडी पनि म चाहिँ नि यो छनौट प्रक्रियामा चाहिँ म सिलेक्सन भएँ भने म अन्तर्राष्ट्रिय प्रतियोगितामा पार्टिसिपेट गर्न पाउँछु हुने हुनाले यो स्वाभाविक रूपमा यो यस्ता छनौट प्रक्रियाहरूमा खेलाडीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल हुन्छन्।
ठूला प्रतियोगिता नजिकिँदा खेलाडीको खेलप्रति लगाव बढ्नु स्वाभाविकै हो। भारोत्तोलन पनि यसबाट अछुतो छैन। अहिले नेपालमै हुने 13औं सागका लागि महिलातर्फ 76 केजी तौल समूहकी तारादेवी पुनले 2 र पुरुषतर्फ 109 केजी माथिको फ्री तौल समूहमा पुकार गुरुङले 3वटा कीर्तिमान बनाउन सफल भए। एउटै प्रतियोगिताको छनौटमा कुल 36 कीर्तिमान बन्नु चान्चुने होइन। आखिर कीर्तिमान बनाउने खेलाडीले त्यसअनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हात पार्नबाट किन चुक्छन् त?
भनिन्छ सिलेक्सन भनेको गेमभन्दा ठुलो जे भने अब गेमको लागि सिलेक्ट भएर जानुपर्ने भएर सिलेक्सन भनेको गेमभन्दा अझ माथि राखिन्छ। हामीले चाहिँ त्यो सोच्छौँ। जस्तो अब गेममा मेडल र मेडलको लागि लडिन्छ भने यो भनेको कोटाभित्र छिर्नको लागि गरिन्छ। त्यही भएर गेममा भन्दा यसमा सिलेक्सनमा अझ बढी प्रेसर र दबाबका साथ हामीले गर्नुपर्छ।
अहिले चाहिँ हामीले धेरै कीर्तिमान गऱ्यौँ छोटो समयमा भने अहिले चाहिँ हाम्रो रेगुलर ट्रेनिङ छ। अहिले चाहिँ खानपान व्यवस्था राम्रै भइरहेको छ, त्यसैले हामीले धेरै कीर्तिमान बनायौँ। यसरी नै हामी अगाडि जाने हो भने अब आउने च्याम्पियनसिप, अब आउने गेमहरूमा भाइ बहिनीहरूले सबैले राम्रो गर्छौँ होला सायद।
भारोत्तोलन खेलाडीका लागि सन्तुलित पोषक तत्त्व प्रमुख पक्ष हो। त्यसपछि नियमित अभ्यास जरुरी हुन्छ। तर जब प्रतियोगिताहरू नजिकिन्छन् तब मात्रै तात्ने प्रवृत्तिकै कारण राष्ट्रिय स्तरमा कीर्तिमान बने पनि अन्तर्राष्ट्रिय स्तरमा पदक हात पार्न भने हम्मे हम्मे हुने गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथमा प्रदीप लेखी, काठमाडौँ।
अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले बलुन डियरका उत्कृष्ट 3 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। बलुन डियरका उत्कृष्ट 3मा बार्सिलोनाका अर्जेन्टाइन स्टार खेलाडी लियोनल मेसी र युभेन्टसका पोर्चुगिज स्टार खेलाडी रोनाल्डो सहित लिभरपुलका Dutch defender Virgil van Dijk परेका छन्। पुरुषतर्फ मेसी र रोनाल्डो दुवैले 5-5 पटक यो अवार्ड आफ्नो पक्षमा बनाइसकेका छन् भने डाइक पहिलो पटक उत्कृष्ट 3मा परेका हुन्। गत वर्ष यो विधामा क्रोएसियाका लुका मोड्रिच उत्कृष्ट घोषित भएका थिए। यस्तै महिलातर्फ विश्वकप विजेता अमेरिकाकी कप्तान मेगन रापिनो र एलेक्स मोर्गान सहित इङ्ल्यान्डकी लुसी ब्रोन्ज उत्कृष्ट 3मा परेकी छिन्। यस्तै पुरुषतर्फ उत्कृष्ट प्रशिक्षकमा इङ्ग्लिस प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीका पेप गार्डियोला सहित च्याम्पियन्स लिग विजेता लिभरपुलका जोर्गेन क्लप र टोटेनह्यामका माउरिसियो पोचेटिनो छानिएका छन्। यस्तै फिफा महिला प्रशिक्षक पुस्कास अवार्ड, फ्यान अवार्ड, गोलरक्षक अवार्डका महिला र पुरुषतर्फको विधाका उत्कृष्ट 3 मनोनयनको नाम सार्वजनिक भएको हो। अवार्डको अन्तिम नतिजा सेप्टेम्बर 23मा सार्वजनिक हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।